के भयो?
के भएन।
के त दिनभर रोयो भन्छ नि तिमीलाई त, किन?
कस्तो र दिनभरि रोयो फेरि? कसले सुनायो?
सबैले कमेन्टमा आज यहाँ डनले डन रोयो भनिरहनु मलाई यहाँ।
कस्तो हावा कुरा गर्छन् हौ, दिनभरि रोएर गाइस म।
सिज क्राइङ रे।
ओ my God.
किन गरेको तिन पानी खाएर बगला?
किन रुनु? मलाई बोयफ्रेन्डले धोका दिएको छ रुनलाई।
हँ?
मलाई मेरो बोयफ्रेन्डले धोका दिएको छ, म रुनलाई किन रुनु म?
तिम्रो बोयफ्रेन्ड हुन पर्यो नि।
मलाई खोजिदिनु न दाइ एउटा।
हेलो शिव पाण्डे, हाइट सानो भने के हुन्न छ, एकदम टिकटकमा एकदमै राम्री डन भन्ने केटी होइन। ज्यान बकुल्ला जस्तो भएर के भयो भने के
गजब बेइज्जती है।
ज्यानले खान दिने हो तिमीलाई? छ त अरू केटीमा हुनुपर्ने गुण सबै छ यार,
ए
तिमीलाई अरू के चाहियो? अब डन जस्तो केटी पाउनु भाग्यमानी हो यार। अरे तिम्रा हाम्रा 3 पुस्ता पालिदिने पैसा कमाइसक्यो त्यसले, किन हेला गर्छ त्यसलाई? हो उसको गर्दन टाउको हेर्दाखेरि बकुल्ला कस्तो छ, तर के यार। अनि उसले बोयफ्रेन्ड खोजेको छ, एकदम तिमीलाई चाहियो कि आउँछौ? बोयफ्रेन्ड बनाउने बन, म आफै सानो छु रे, घाँटी रसिलाएर तान नि त हाइट। अरू के होइन, डनको लागि डनले मलाई बोयफ्रेन्ड खोज्नको लागि जिम्मा दिएको छ, तिमी फिक्स ल। के अरे बद्री विष्टलाई भन्छु रे। अरे यार तिमीलाई डन फिरिया पनि कसैले लान्न यार, के भएको यार?
किन?
तिमीलाई फिरिया पनि कसैले लान्न यार, किन?
कसले शिव पाण्डे भनेको हो?
शिव पाण्डे
शिव पाण्डे भनेको हो?
यो मायाको ला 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 कस्तो कस्तो माया।
आमा, त्यो मान्छेले हो आमा।
किन तिम्रो लागि कुन सलमान खान आउँछ र नेपालमा? सुकर गर तिमी यस्तो केटी त्यस्तो केटा पायो भन्ने क्या।
I don't like this. I don't like this, bro. Too much me understanding me.
English सुनेर हाम्रो हजुरआमा बाँचेमा फेरि मर्थ्यो यार।
I don't care now if the being love me, if not a love thinking now you.
फिनिङ now, यो फिनिङ भन्ने शब्द म इतिहासमै थियो नि त यार, डिक्सनरीमा खोजे खोजे यार। तिम्रो लागि कलर ठिक हुन्छ, कलौटे।
ऋतुको कलौटे त कसम दाइ, मैले मा कसम यो बत्ती छ, मैले यो कसम भिडियो आएको देखेको, ऋतु र कलौटेको भिडियो आएको रहेछ, तल माथि गर्छ।
ए क्या बोल रहे हो?
कसम भिडियो हेर्नु त,
को को तलमाथि गर्दा पनि हेरिदिन्छु बाउलाई।
तल माथि गरेको होइन कि, जस्तै कलौटे चाहिँ गुन्डा बन्दो रहेछ, अनि ऋतु चाहिँ फेरि त्यो के पो केटी बन्दो रहेछ, कलौटे गुन्डा बन्दो रहेछ। अनि त्यसपछि उनीहरू दुईजना खोइ एउटा खोइ के के गरे कि
ए के के गर मतलब?
कलौटे सुटिङ गरेको रे कि सुटिङ गरेको रे, कलौटे चाहिँ माथि थियो कि ऋतु मुनि थियो।
ऋतु मुनि कलौटे माथि के हो यार? को को माथि हुन्छ भन्ने हेरेर आफू कहिले माथि हुने, कसले बच्चा बच्ची पाउने, कसले बिहा हेर्नु थाहा छैन, अरू को को बिहा हुन्छ भन्दैन, अरू को को माथि चढ्छ भन्दै।
अनि त्यस्तै थियो त, अनि ऊ कलौटे माथि बसिरहेको थियो त।
अरे यार जो माथि भयो भने छोड न यार, त्यही भएर रोको तिमी।
मैले भिडियोमा हेरेको कि हालेको रहेछ।
अरूको बुढा माथि बस्यो तल बस्यो भने तिमी रुनी।
कहाँ रुनु म? कहाँ रुनु? किन रुनु र?
तनाव यार। तिमी किन रोको रे? दर्शक सोधिरहने यहाँ प्रश्न।
ए भगवान, किन म।
मान्छे तामाङ नि एक नम्बर डचेर रुन्छ या बच्चा बच्ची यस्तो टिकटकमा। अस्ति पनि रहेको थिएँ कुन चाहिँ पनिसमेन्ट गर्दाखेरि भित्रको अन्डरवेयर देखेको छ सेतो कट्टु, अन्त मलाई मान्छेले यसो भने भनेर रुन्छ यार।
अनि तपाईँ पनि त्यस्तै भन्छ त, अनि के के भन्ने भनेर बस्छ नि।
पब्लिकको कुरा सुन्ने हो त नि। मलाई पनि
त्यसरी छोडिदिनु नकोट्याउने के
मान्छेले यहाँ यो कारमा किन मरेन भन्छ, मरिसाएर हुन्छ रोएर हुन्छ।
मैले त रोइरहेको देखेको छु त अनि लाइफमा।
कुकुरको सामुन्ने हिरा नफाल्नु भने जस्तै बुङ्गुरको सामुन्ने हिरा फाल्नु हुन्न रे के, उनको सामु रोएर के जात हुनेवाला छैन यहाँ। होइन त अब लाइभमा त रोको त आफै भावुक भएर रोको होइन, तर यार पनिसमेन्ट गर्दा पनि रुन्छौ रे, के कुरा काट्दा पब्लिकले कुरा काटेर पनि रुने होइन कि, अझ स्ट्रङ हुने हो के।
म पनिसमेन्ट गर्दा रुन्छ भनेर चाहिँ कसले भनेको तपाईँलाई?
त्यो त मलाई थाहा छैन,
अनि किन भन्नुभएको त?
त्यो कसले पनिसमेन्टको नाइ पनिसमेन्टको साथ मलाई थाहा छैन, तर अस्ति नुहाउँदाखेरि भित्रको त कट्टु देखेर मान्छेले कुरा काटेर नुहाएको थियो तिमी, रोथेको तिमी।
अनि तपाईँ पनि त्यस्तै भनेर बस्छ त, अनि मान्छेले भ्युवर्स भन्छ झन् कमेन्ट पढेर के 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 भनेर बस्छ।
के भने मैले गेम खेल्ने कि नै?
खेल्ने हो तपाईँ धोबिहाल्नु मलाई आज।
अनि तिमी उहरूसँग किन झगडा गरेको?
कोसँग?
अदाहरूसँग अचिताहरूसँग किन झगडा गरेको?
कहिले?
दिउँसो के के जिस्काउँछ त्यसो नगर के बिचरा यार।
नै जिस्काएको मात्रै हो कि त्यो लाइफमा जिस्किएको जिस्किएको मात्रै हो।
आफूलाई जिस्काउँदा रुने अर्काले। ल अब गेम खेलौँ, के छ पनिसमेन्ट भन,
पनिसमेन्ट भन्नु ल।
तिमीले भन।
फर्स्टमा इजी हुन्छ कि गाह्रो हुन्छ?
स्टेप बाई स्टेप जाने हो कि सुरुदेखि सुरुमा इजी हुन्छ,
ल फर्स्ट पनिसमेन्ट स्पिड च्यालेन्जसम्म लसुन चपाउने ल।
त्यो इजी हो।
इजी हो त, अनि त्यो के गर्नुपर्छ? पानी हाल्नु पर्दैन, के गर्नु पर्दैन, एकछिन पोल्ने त हो त्यो।
दोस्रो,
अनि दोस्रो नम्बरको पनिसमेन्ट टाउको तल खुट्टा माथि भिसेपमा।
तेस्रो,
तेस्रो नम्बरको पनिसमेन्ट स्कोर अनुसार हुन्छ, उल्टी सुल्टी हान्ने।
पहिलो पनिसमेन्ट तिमी पनि प्याज चमाउ, ए नै लसुन।
ल
दोस्रो तिमी रोएर बस,
मेरो आँसु आएन भने कहाँबाट आउँछ मेरो आँसु?
होइन तिमीले एक्टिङ राम्रो गर्छौ तिमी रोएर बस। दोस्रो पनिसमेन्ट रुनी अब यत्रो तिमीले एक्टिङ राम्रो गर्छौ अरे कि अभिनय। तेस्रो पनि तिमी पनि टाउको तल खुट्टामाथि भिसेप लाऊ।
ल
कति हजार? 10 के ल, 10 के 10 के।
ल 10,000 ल।
चलो गाइस लगाओ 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 भाइ।